नमस्कार, स्टार न्युजमा स्वागत छ। म मिरा। सुरुमा प्रमुख समाचार। प्रतिपक्षमा बस्नुपर्दा कंग्रेसको छटपटाहट बढ्यो। पाकादेखि युवासम्मका नेता सत्ता गठबन्धनको खोइरो खन्दै चाँडै भङ्ग हुने दावी। संसदीय राज्य व्यवस्था समितिले भोलिका लागि गृहमन्त्री लामिछानेलाई बोलायो। सुरक्षा प्रमुखसँग पनि छलफल गर्ने। फागु पूर्णिमाको राति ललितपुरको ढोलाहिटीमा दुईको हत्या गर्ने चारजना सार्वजनिक। क्षणिक आवेगको परिणाम भएको प्रहरीको दावी। राष्ट्रसंघका महासचिव गुटेरेसले गरे जोर्डन स्थित प्यालेस्टाइनी शरणार्थी शिविरको भ्रमण। चाँडै शान्ति प्रक्रिया सुरु हुने आश्वासन। र आयरल्यान्ड एसँगको दुवै टी20मा नेपाललाई सफलता। अब बरोडा र गुजरात सम्मिलित त्रिकोणात्मक खेल्न गुजरात जाने। अब समाचार विस्तारमा। सत्ता विमुख भइरहेको नेपाली कंग्रेसले वर्तमान सरकार र यसको समीकरणलाई लिएर अनेक प्रश्न उठाइरहेको छ। संसदमा गृहमन्त्री रवि लामिछानेलाई सहकारी पीडकको रूपमा रहेकाले नैतिकता देखाउन आग्रह गर्दै आएको कंग्रेस सार्वजनिक मञ्चमा भने उभिएरै वर्तमान सत्ता गठबन्धनको औचित्य नभएको बताउन थालेको छ। अर्कोतर्फ सत्ता सहयात्री दल नेकपा एमाले भने नयाँ समीकरणको औचित्य पुष्टि गर्दै मिसन 2084लाई सहयोग पुग्ने गरी अगाडि बढेको दावी गर्न थालेको छ। एक रिपोर्ट।
सत्ता समीकरणबाट बाहिरिएपछि नेपाली कांग्रेसमा छटपटी देखिएको छ। त्यो छटपटी संसददेखि सार्वजनिक कार्यक्रममा कांग्रेस नेताहरूले दिएका अभिव्यक्तिले प्रश्न पार्दै आएको छ। प्रचण्ड नेतृत्वको सरकारमा बसेर एक वर्ष सत्ता समीकरणको रसपान गरेको कांग्रेस अहिले वर्तमान गठबन्धनको औचित्य नै नभएको भन्नेदेखि कांग्रेस एमाले समीकरण बने के हुन्छ भन्दै माओवादी केन्द्रलाई तर्साइरहेको देखिन्छ। अर्कोतर्फ नयाँ सत्ता समीकरणको प्रयासमा रासपालाई अँगाल्ने प्रयत्न असफल भएपछि वर्तमान उपप्रधान तथा गृहमन्त्री एवं रासपा सभापति रवि लामिछानेमाथि सहकारी प्रकरण देखाएर गलाउने प्रयत्न गरेको भन्दै आलोचना पनि खेपिरहेको छ। कांग्रेसभित्रकै केही नेताहरूले भने सभापति शेरबहादुर देउवाले रणनीति खेल्न नसक्दा यो अवस्था आएको बताएका छन् भने उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन थापाकै कारण यो अवस्थामा पुगेको विश्लेषण पनि भइरहेको छ। त्यस्तै केही कांग्रेस नेताहरूले वर्तमान गठबन्धन आफैभित्र फाटो आएर केही महिनाभित्रै टुक्रिने पनि बताउँछन्। यस्तै अभिव्यक्ति दिने कांग्रेस नेता हुन् प्रदीप पौडेल। कांग्रेसका लागि सत्ता र सरकार प्रमुख विषय नभएको भन्दै दिएको अभिव्यक्ति ओठे जस्तो देखिए पनि देशले कांग्रेसलाई आफै सत्तामा पुर्याउने उनको भनाइ थियो। कांग्रेसलाई सत्ता प्रमुख होइन, पर्खेर बसौं, कांग्रेसलाई यो देशले आफै सत्तामा पुर्याउँछ भन्दै उनले अहिलेको यो गठबन्धन चिरञ्जीवी र आफै झगडा गरेर समाप्त हुने दावी गर्छन्। साथै नेता पौडेलले कांग्रेस सरकारमा गई जनताको के के काम गर्ने हो भनेर ब्लू प्रिन्ट तयार गर्न पनि लाग्नुपर्ने भन्दै सामाजिक सञ्जाल मार्फत गलत प्रचार गरेर भ्रम छरेर नयाँ दलहरू जनता तर्साउन लागेको पनि उनको भनाइ छ।
नेपाली कंग्रेस सत्तामा जाँदै गर्दा किन जाने हो, के गर्न जाने हो, कुन कुन क्षेत्रमा कसरी काम गर्ने हो भन्ने कुरा प्रष्ट हुनुपर्छ। अहिले देखिएका व्यतिथिहरूलाई अन्त्य कसरी गर्ने हो त्यसको फेरिस्ता हामीसँग हुनुपर्छ। त्यसैले ब्लू प्रिन्ट तयार गर्नतिर लागौँ।
यता सत्ता साझेदार प्रमुख दल नेकपा एमाले भने यो गठबन्धन चिरस्थायी र मजबुत रहेको दावी गर्दै आएको छ। प्रतिपक्षमा हुँदा कांग्रेसले अहिले बोले जस्तो भाषा प्रयोग गर्ने एमाले अहिले भने बोली फेर्दै मिसन 84लाई सहयोग पुर्याउने गरी पाँच दलबीच सहकार्य गरिएको भन्दै मजबुत रहेको बताउने गरेको हो। अहिले गरेको सत्ता सहकार्य मिसन 84का लागि सहयोग पुर्याउने गरी गरेको र सोही अनुसार अघि बढ्ने महासचिव शङ्कर पोखरेल बताउँछन्। न्यूनतम प्राथमिकता र साझा कार्यक्रम अनुसार अघि बढ्ने समझदारी भएको भन्दै उनले वामपन्थी मोर्चा बनाउने नीति एमालेको नरहेको स्पष्ट पारेका छन्।
अहिलेको सरकार वा पाँच दलको सहकार्य वामपन्थी सहकार्य पनि होइन। यद्यपि त्यहाँ वामपन्थी दलहरूको सहभागिता बढी छ, तर यो सहकार्य न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प आधारित सहकार्य हो। त्यसमा सहमत भएका पाँच राजनीतिक दलहरूको सहकार्य हो। त्यस अर्थमा हामीले यसलाई कुन रूपमा बुझ्ने भनेर भन्दाखेरि जे हो त्यही रूपमा बुझ्नुपर्दछ। यो पाँच राजनीतिक दलहरूका बीचको सहकार्य हो, जसमा वामपन्थीहरू पनि छन्, गैर वामपन्थीहरू पनि छन्। त्यस अर्थमा यो वामपन्थी मोर्चा वा गठबन्धन वा त्यस दिशातर्फको यात्रा भनेर जसरी बाहिर टिप्पणी गरिरहेको छ, त्यो टिप्पणीबाट हामी उद्वेलित हुनुपर्ने वा प्रभावित हुनुपर्ने आवश्यकता छैन।
यसरी सत्ता बाहिर पुगेको काङ्ग्रेसभित्र देखिएको सत्ता छटपटी र सत्तामा पुगेको एमालेको अभिव्यक्तिलाई हेर्दा विद्यमान दल र यसको नेतृत्व जनताभन्दा सत्ता केन्द्रित छ भन्ने प्रश्न देखिन्छ। सत्ता बाहिर हुँदा सत्तामा पुग्न अनेक प्रपञ्च गर्ने र सत्तामा पुगेपछि जनकेन्द्रित भन्दा व्यक्ति केन्द्रित र पार्टी केन्द्रित हुने राजनीतिक रोगले मुलुक थप धराशायी बन्दै गएको छ। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।
राजनीतिमा इमान र योग्यता भएका मान्छेको अभाव भएको स्वयं नेताहरू नै बताउन थालेका छन्। कंग्रेस नेता नवीन्द्र राज जोशीको तेस्रो स्मृति दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा नेताहरूले नेपाली राजनीतिमा इमान्दारितासँगै योग्यताका निम्ति प्रयास गर्ने व्यक्तित्वको अभाव भएको बताएका हुन्। एक रिपोर्ट।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपालमा खोजिएको राजनीतिक कर्मी भनेकै नवीन्द्र राज जोशी जस्तै हुनुपर्ने बताएका छन्। पछिल्लो समय नेपाली राजनीतिमा छटोहरू हाबी भएको टिप्पणी गर्दै इमान्दार, मेहनती, जनताप्रति पुरै समर्पित, मौका पाउन साथ परिणाममुखी काम गर्ने हुटहुटी भएका नेता जोशी जस्तै धैर्यता भएको मान्छे आवश्यक रहेको थापाले बताएका हुन्। उनले छटोहरू आएर लटरपटर पार्दै झुकाएर रङरोगन गरी जाने भएकाले राजनीतिमा छटोहरूको आयु कम हुने टिप्पणी समेत गरेका छन्। जनताले परिवर्तन चाहेको बेला रूपान्तरणको एजेन्डा बोकेर गति र मति दुवै भएको मान्छे राजनीतिले खोजेको भन्दै पछिल्लो समय कांग्रेसले पार्टीभित्रको समस्या समाधान नगर्दा उत्तेजनाको राजनीति गर्नेहरूले युवाहरूलाई प्रभावित पार्ने खतरा बढेको थापाको विश्लेषण छ।
यो छट्टुहरू हाबी भएको बेलामा चाहिँ हामीलाई चाहिँ छट्टुहरू त के हुन्छ भनेदेखि भने आउँछ, लटरपटर पार्छ, झुक्क्याउँछ, अलपत्र यसो रङरोगन गर्छ, जान्छ। हामीलाई छट्टुहरू चाहिएको होइन।
त्यसैगरी नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा सांसद प्रतिमा गौतमले वैचारिक व्यक्तित्व, लगनशीलता, प्रेरणाको स्रोतको रूपमा नवीन्द्र राज जोशीलाई सम्झिरहने बताउँछिन्। अवसरलाई सही सदुपयोग गर्ने राजनैतिक व्यक्तिहरूको अभाव वर्तमान परिस्थितिमा देखिएको भन्दै अहिले स्टन्टबाजी, नैतिकता हराएका र सत्तामुखी राजनीतिले प्रश्रय पाएको बताइन्। लोकतन्त्रमा पछिल्लो समय देखिएको संकटको अन्त्य गर्न आजको युवा तयार हुन आवश्यक रहेको उनको भनाइ छ।
हामीले अहिलेको यो विशृङ्खलित एउटा चाहिँ राजनीतिमा, एउटा नैतिकता हराएको राजनीतिमा, एउटा चाहिँ अहिले स्टन्टबाजी, यो हो हल्लाको राजनीतिमा नवीन्द्र दाई अहिले भावे कसरी हेरिरहनुहुन्थ्यो होला भन्ने मलाई लाग्छ। उहाँ समयको पदचापलाई पनि असाध्यै नजिकबाट पछ्याउनुहुन्थ्यो। एउटा नैतिकवान नेताको रूपमा चाहिँ हामीले इमान्दार र नैतिकवान रूपको नेताको रूपमा पनि हामीले चिन्छौँ।
त्यस्तै लोकतन्त्रलाई संस्थागत गर्नका लागि नवीन्द्र राज जोशीको योगदान महत्वपूर्ण रहेको प्राध्यापक तथा राजनैतिक विश्लेषक कृष्ण खनाल बताउँछन्। लोकतन्त्र अप्ठ्यारो पर्दा जोशी अग्र मोर्चामा उभिने गरेको स्मरण गर्दै उनले आँखामा राख्दा पनि नबिजाउने खालका नेता जोशीले उद्योग मन्त्री भएको बेलामा आफ्नो क्षेत्र र देशको हितमा गरेको काम सदा स्मरणीय रहने बताए। जोशी कांग्रेसमा रहेर विचार प्रदान गर्ने, कांग्रेसको इतिहासलाई जीवन्त राख्ने व्यक्ति र लौह पुरुष गणेशमान सिंहको सच्चा अनुयायी भएको उनको भनाइ थियो।
त्यस्तो एउटा व्यक्तित्व जो नयाँ किसिमको एउटा नेतृत्वमा उदयमान भइरहेको थियो, त्यो व्यक्तित्व हाम्रो बिचमा आज नभएको र एउटा अलिकति एउटा भनौँ न एउटा श्रद्धा, उहाँका प्रतिको श्रद्धा मात्रै होइन, वास्तवमा यो कुरालाई हामीले कसरी हाम्रो जीवनमा, खास गरेर काङ्ग्रेसमा लाग्ने साथीहरूले कसरी नवीन्द्रजीले जुन किसिमको एउटा मूल्य पद्धति आफ्नो जीवनमासम्म बोक्नु भएको थियो, पार्टीसँगको सन्दर्भमा, लोकतन्त्रका सन्दर्भमा त्यसलाई कसरी अगाडि बढाउने, त्यो चुनौतीलाई सही रूपमा एउटा अगाडि बढाउने र सामना गर्ने एउटा जिम्मेवारी पनि सँगै आएको छ। त्यो जिम्मेवारी यदि हामीले सही रूपमा पालना गर्न सक्यौँ भनेदेखि नवीन्द्रजीका प्रतिको सच्चा एउटा श्रद्धा हुन सक्दछ।
पार्टीभित्रका नेताहरूबीच असमझदारी बढेका बेला तिक्तता मेटेर अगाडि बढ्न सघाउने नेता रहेको भन्दै नवीन्द्र जोशीलाई नेताहरूले स्मरण गरेका थिए। चतुर र शालीन व्यक्ति जोशीले नेविसंघको संगठन निर्माणदेखि लोकतन्त्रलाई संस्थागत गर्न समेत महत्वपूर्ण भूमिका खेलेको भन्दै आजको राजनीतिमा जोशी जस्तो व्यक्तिको आवश्यक देखिएको नेता तथा विश्लेषकहरूले धारणा राखेका छन्। सेभेन स्टार फर्केका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
अब पालो जनता के भन्छन्को।
2046 सालमा प्रजातन्त्रको आगमनपछि नेपाली कंग्रेस धेरै समय सत्तामा पुगेको छ, तर सत्ता बाहिर पुग्छ उसको छटपटाहट पनि बढ्छ। मानौ ऊ सत्ता बाहिर बस्नै सक्दैन। अहिले पनि कंग्रेसका सानादेखि ठूलासम्मका नेताले यस प्रकारको गतिविधि देखाइरहेका छन्। यसै सन्दर्भमा जनता के भन्छन् आज हामीले सोधेका छौँ। कंग्रेस प्रतिपक्षमा पुग्ने बित्तिकै किन यति विघ्न अधीर देखिन्छ? हेरौँ उनीहरूको जवाब जस्ताको त्यस्तै।
यी पार्टीहरू जुन सत्ताको होडबाजीमा आएका मान्छे हुन्, कुर्सीको लागि आएका हुन् र पैसा कमाउनको लागि आएका हुन्। त्यही भएर चाहिँ यिनको एउटा विचार दृष्टिकोण देशमा परिवर्तन, सुशासन, विकासका लागि आएका यी दलहरू होइनन्। त्यही भएर यी चाहिँ छट्टा जसरी चाहिँ पानी बाहिर चाहिँ माछा बाँच्न सक्दैन, यिनी पनि सत्ता बिना बाँच्न सक्दैनन्।
यो हाम्रो यो पोलिटिकल सिनारियोलाई हामीले भित्रैदेखि हेर्दाखेरि हाम्रो यो नेपाली काङ्ग्रेस चाहिँ विगतमा चाहिँ उसले सफलता पाएकै हो होइन त, अहिले चाहिँ सत्ताभन्दा बाहिर छ ऊ, किनकि हाम्रो केपी सर र हाम्रो प्रचण्ड सरले मिलेर बनाउनु भयो, हाम्रो रासोपासँग मिलेर सरकार बनाएको कारणले गर्दाखेरि चाहिँ अब ऊ बाहिर छ, तर बाहिरबाट पनि केही न केही चाहिँ उसले चाहिँ षड्यन्त्र बुनेकै छ जस्तो लाग्छ मलाई चाहिँ।
जो सत्तामा बस्छ नि उनीहरूलाई आफू अब जो खाने आफ्नो सबै कार्यकर्ता सबै गर्नेलाई पाएनन्, उनीहरू त खुम्चिए। अब त्यहाँमाथि अब भोलि चुनाव हुँदा पनि खुम्चिने भए, त्यस कारणले पनि उनीहरू छटपटिएका हुन्। आफूले पाउने खाने लाउने कुराहरू सबै बन्द भयो उनीहरूको।
अब नेपालको अब चाहिँ राजनीति नै त्यस्तै भइरहेछ नि त। अब कहिले अब चाहिँ अब एमाले चाहिँ अब के अरे माओवादी चाहिँ अब कहिले काङ्ग्रेससँग मिलेको थियो पहिला, अब अहिले एमालेसँग मिल्न गयो। अब बिचमा भिलेन खेल्ने चाहिँ को भयो भन्दाखेरि चाहिँ अब माओवादी भयो नि त। अब चाहिँ पहिला उसमा गयो, अब अहिले फेरि चाहिँ एमालेतिर आइरहेछ होइन। अब त्यो चाहिँ नेपालमा चाहिँ अब राजनीति चाहिँ जे गरे नि हुने रहेछ, जसो गरे नि हुने रहेछ नि त।
अहिले भागबन्डा नमिलेर उसलाई।
चाहिन्छ। लोभ मोह व्यक्तिगत स्वार्थले गर्दा सबै छटपटीको कारण त्यही हो। त्यहाँ सत्तामा जान पाए केही खान पाइन्थ्यो, बाहिर बस्दा खान पाइँदैन। अनि उसलाई तानो म जाउँ भने सबैको लोभले यहाँ सबै आएका हुन्। देश बनाउने मान्छे चाहिँ आएका छैनन्।
यो खासा उसलाई झन् पाखा पन्छाएर हो क्या, अरू पार्टीले पाखा पन्छायो नि त, त्यस कारण।
अब पालो विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले गृहमन्त्री रवि लामिछानेलाई बोलाएको छ। गृह मन्त्रालयको काम कारबाहीका विषयमा छलफल गर्न भोलि बिहान 11 बजे बस्ने समितिको बैठकमा मन्त्री लामिछानेलाई बोलाइएको सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभयो। लामिछानेको सचिवालय सदस्य प्रतिभा रावलले समितिको बैठकमा सहभागी हुन पत्र प्राप्त भएको बताउनुभयो। समितिको बैठकमा गृह सचिव, नेपाल प्रहरीका महानिरीक्षक र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुखलाई पनि बोलाइएको खतिवड़ाले जानकारी दिनुभयो। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले दुर्गा परसाईको बीएनसी कलेजबारे सर्वोच्च अदालतको हिजोको फैसलाप्रति आशंका व्यक्त गर्नुभएको छ। आज विज्ञप्ति जारी गरी केसीले फैसलाको संक्षिप्त रूप नआएकाले यसबारे अनेक आशंका देखिएको भन्दै यसले अराजकतालाई बल पुर्याउन सक्ने आशंका व्यक्त गर्नुभयो। देशको संविधान र कानूनमा टेकेर कुनै पनि फैसला मान्नु सबैको कर्तव्य हुने भन्दै उहाँले कसैको निहित स्वार्थमा कानून प्रतिकूल फैसला आए न्यायिक अराजकता सृजना हुन सक्ने तर्क गर्नुभयो। संदिग्ध अर्थ लाग्ने फैसलामा टेकेर कसैले ऐन उल्लङ्घन गर्ने काम गरेमा स्वीकार्य नहुने उहाँको भनाइ छ। हिजो सर्वोच्चका न्यायाधीश कुमार चुनाल र सारङ्गा सुवेदीको इजलासले दुर्गा परसाईले आफ्नो बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन आदेश माग गर्दै दिएको रिट निवेदनमा रिट जारी हुने आदेश दिएको थियो। यद्यपि फैसलाको पूर्ण पाठ आउन भने बाँकी छ। गत आइतबार फागु पूर्णिमा होलीका दिन ललितपुरको ढोलाहिटीमा भएको घटनामा दुईजनाको हत्या भयो। सद्भाव आपसी भाइचारा साटासाट गर्दै रंगहरूको पर्व होली खेल्नु पर्नेमा दुई समूहबीचको विवादले दुई युवकको ज्यान जान पुग्यो।
हत्याका आरोपी मध्ये 4 जना प्रहरी नियन्त्रणमा छन् भने एकजना अझै फरार छन्। एक रिपोर्ट।
गत आइतबार रंगहरूको पर्व होली दिनभर धुमधामले मनाएसँगै सबै आआफ्ना घरमा भलाकुसारी गर्दै खाना खाई सुत्ने तर्खरमा थिए। यता जिल्ला प्रहरी परिसर ललितपुर पनि कडा सुरक्षा व्यवस्था सहित दिनभरि होली शान्तिपूर्ण तवरले सम्पन्न गराउन सफल भएको निष्कर्ष सहित आराम गर्ने तर्खरमा रहेको थियो। तर राति 11 बजे अप्रत्याशित रूपमा छुरा प्रहारबाट घाइते भएर पाटन अस्पतालमा ल्याइएको भन्दै जिल्ला प्रहरी परिसर ललितपुरमा फोन आयो। केही समयपछि सुमेरु अस्पतालबाट पनि छुरा प्रहारबाट घाइतेलाई ल्याइएको कल आयो। प्रहरी पुग्दा पाटन अस्पतालमा सुनसरी घर भई हाल काठमाडौँको ढोलाहिटीमा बस्ने 28 वर्षीय रेवस राई र सुमेरु अस्पतालमा पाँचथर घर भई हाल काठमाडौँको खुमलटार बस्ने 30 वर्षीय पूजन राईको उपचार चल्दै थियो र केही बेरमा उनीहरूको मृत्यु भयो। होलीको राति चक्कु प्रहारबाट गम्भीर घाइते भएका रोबसलाई उपचारका लागि स्कुटरमा राखेर पाटन अस्पताल र पूजनलाई ट्याक्सी मार्फत सुमेरु अस्पतालमा पुर्याइएको थियो। ललितपुरको ढोलाहिटीमा रहेको डी पोपिना रेस्टुरेन्टका संचालक विजय राईसँगको पुरानो चिनजानमा रहेको पूजन समूह सुरुमा होली मनाइसकेर खाजा खान पसेका थिए। पछि रोबस समूह पनि पुगेको र मदिरा लिइरहेको दुवै समूहबीच अपशब्दहरू बोल्दै विवाद सृजना भएको देखिएको छ। त्यसपछि रोबसलाई उनका साथीहरूले विजयको होटलमा बोलाए। रोबस आइसकेपछि आफ्नो समूहलाई धम्की दिने को हो भन्दै होटलमा पस्दा रेस्टुरेन्टको किचनबाट चक्कु ल्याएर रेबसमाथि प्रहार गर्न खोज्दा होटल सञ्चालक विजयकै समूहका पूजनले उनलाई रोक्न खोजे। त्यही बेला विजयले बोकेको चक्कु पूजनको तिग्रामा घस्रिन पुग्यो, तर लामो समयसम्म रगत बग्न नरोकेपछि उनको ज्यान गएको प्रहरीको अनुसन्धानमा खुलेको छ।
झैझगडा र विवाद मत्थर भइसकेपछि सडक किनारको पेटीमा अडेस लागेर गम्भीर घाइते अवस्थामा रहेको रेवस राईलाई स्कुटरमा राखी त्यही व्यक्तिमध्येका दुईजनाले पाटन अस्पताल लगेको र अर्को पूजन राईलाई पनि त्यो सञ्चालक मध्येको एकजना सुलभ राईले सुमेरु अस्पताल लगेकोमा अस्पतालमै दुवैजनाको मृत्यु भएको। त्यसपछि अनि हामीले अनुसन्धान गर्ने क्रममा अघि मैले भने ती निज व्यक्तिहरूलाई हामीले अनुसन्धान क्रममा 5-6 घन्टाको दौरानमा निजहरू सबैलाई त्यहाँ घटनास्थलमा रहेका अन्य व्यक्तिहरू र जो यो चक्कु प्रहार गर्ने व्यक्तिलाई हामीले नियन्त्रणमा लिन सफल भयौँ।
पूजनपछि विजयले नै रेवसको छाती र कोखमा चक्कु प्रहार गरेका थिए। सुरुमा 18 जनालाई नियन्त्रणमा लिए पनि अहिले घटनामा संलग्न रहेको आरोपमा खोटाङ साकेला गाउँपालिका वडा नम्बर 2 सिखुवा घर भई हाल ललितपुर महानगर 26 जैनखेल बस्ने होटल सञ्चालक 31 वर्षीय विजय र खोटाङ साकेला गाउँपालिका 2 रतन छाप घर भई हाल ललितपुर 15 खुमलटार बस्ने होटलकै अर्का सञ्चालक 30 वर्षीय सुलभ राई, भोजपुर ट्यामके मयुङ गाउँपालिका 2 अन्नपूर्ण घर भई ललितपुर 26 जैनखेल बस्ने 38 वर्षीय विशाल हाड मुकारुङ राई, काठमाडौँ गोकर्णेश्वर नगरपालिका 11 घर भई हाल ललितपुर महालक्ष्मी नगरपालिका इमाडोल 6 साना गाउँ बस्ने वर्ष 25 को छेबीहाङ राईलाई पक्राउ गरिएको प्रहरीले पत्रकार सम्मेलन गरी जानकारी दिएको हो।
अहिले 5 जनाको विरुद्धमा कर्तव्य ज्यानमा जाहेरी परेको छ, त्यो हामीले कर्तव्य ज्यानमा म्याद थप गर्ने तयारीमा छौँ भने अन्य व्यक्तिहरू चाहिँ अहिले हाल नियन्त्रणमा छन् र तिनीहरूसँग थप अनुसन्धान थप बुझ्ने कार्य भइरहेको छ, अनुसन्धान कार्य जारी छ।
वारदात पाजु गुरुङ भन्ने व्यक्ति भने अझै फरार रहेको र खोजी भइरहेको प्रहरीले बताएको छ। होटल सञ्चालक विजय लागू औषध मुद्दामा 2 वर्ष जेल सजाय काटिसकेको पाइएको प्रहरी बताउँछ। यी 5 जना विरुद्ध प्रहरीले कर्तव्य ज्यान सम्बन्धी मुद्दा चलाएको छ। पक्राउ परेका अन्य 8 जनाको हकमा भने अहिले अभद्र व्यवहारको कसुरमा म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। ललितपुर प्रहरीले पुरानो रिसिपी र आफूलाई नराम्रो व्यवहार गरेर बोलेको र अपशब्द बोलेको न्युमा विवाद सृजना भएको पनि जानकारी दिएको छ। सेभेन स्टार 4K का लागि सामाजिक ब्युरोको रिपोर्ट।
अमेरिकाले नेपालमा धार्मिक स्वतन्त्रता तथा नास्तिकता प्रवर्धन गर्न रकम बाँडेको भनी अमेरिकी सिनेटरले लगाएको आरोप र त्यससँग जोडिएका सार्वजनिक टीका टिप्पणीबारे प्रष्टीकरण दिएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले आज यसबारे प्रतिक्रिया दिँदै अमेरिकी सरकार हरेक नागरिकहरूलाई आफ्नो रोजाइको धर्म मान्ने वा नमान्ने अधिकारको पक्षमा रहेको प्रष्टीकरण दिएको हो। अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता ऐन पारित भएको 25 वर्ष लामो समयदेखि अमेरिकी सरकार संसारभरि सबै ठाउँका मानिसहरूको आफ्नो सिद्धान्त अनुसार विश्वास गर्ने वा नगर्ने अधिकारका पक्षमा उभिएको दूतावासबाट जारी गरिएको विज्ञप्तिमा भनिएको छ।
गत साता अमेरिकी सिनेटमा विपक्षी दल रिपब्लिकनका सांसद माट ब्रायनले सरकारमाथि नेपालमा धार्मिक स्वतन्त्रता र नास्तिकताको प्रवर्धनका लागि रकम बाँडेको भनी आरोप लगाएका थिए। उनले कोलम्बिया लगायत देशमा यौनकर्मी समलिङ्गीहरूलाई समेत रकम बाँडेको भन्दै असन्तोष व्यक्त गरेका थिए। नेपालसँग सम्बन्धित भएर उनले उठाएका प्रश्न र यसबारे नेपालका विभिन्न व्यक्ति, पार्टी, संघ संस्थाहरूले प्रश्न उठाइरहेको सन्दर्भमा अमेरिकी दूतावासले उक्त जवाफ दिएको हो। अब पालो पुनर्विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। बागमती प्रदेश सरकारले अनलाइन मार्फत पड्के अस्थायी बाटो इजाजत पत्र भुक्तानी प्रणाली सुरु गरेको छ। मंगलबार भक्तपुरको सल्लाघारी स्थित यातायात व्यवस्था सेवा कार्यालयमा एक कार्यक्रमका बीच बागमती प्रदेश सरकारका श्रम, रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले भुक्तानी प्रणालीको शुभारम्भ गर्नुभएको हो। त्यस अवसरमा उहाँले सेवाग्राहीलाई सुविधा दिन र राजस्व संकलनमा समेत तलमाथि नहोस् भन्ने उद्देश्यका साथ सो सेवा सुरुवात गरिएको बताउनुभयो। मन्त्री लम्सालले सेवा सुरुवात गरेर मन्त्रालयले महत्वपूर्ण काम गरेको उल्लेख गर्दै अब धेरै सुधारको काम गर्न बाँकी रहेको दावी गर्नुभयो।
हामी प्रविधिको हिसाबले अगाडि जाँदाखेरि सेवा लिने र दिनेको बिचमा भेट गर्न नि परेन र यसले यातायात कार्यालयको भिडलाई नि कम गर्छ, सेवाग्राहीले सुविधा नि पाउँछ, राजस्व सही ढङ्गले उठ्छ र हामी सबै एउटा नयाँ ढङ्गले अगाडि बढ्छौँ र यो महत्त्वपूर्ण काम हो भन्ने हामीलाई लागेको छ।
कार्यक्रममा भक्तपुरकी प्रमुख जिल्लाधिकारी रोशनी कुमारी श्रेष्ठले अनलाइन सेवाले सुशासनको क्षेत्रमा महत्वपूर्ण काम गर्ने विश्वास व्यक्त गर्नुभयो। साताको दोस्रो कारोबार दिन आज नेप्से 10.14 अङ्कले बढेर 2041.70 बिन्दुमा पुगेको छ। बजार परिसूचक नेप्से 10 अङ्कले बढे पनि आज सेयर बजारमा 2,35,43,48,503 रुपैयाँको मात्रै कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार 68,42,392 किता सेयर बिक्री हुँदा उक्त परिणामको कारोबार भएको हो। आज 168 कम्पनीको सेयर मूल्य बढेको छ भने 68 वटाको घटेको तथा 10 वटाको अघिल्लो दिनकै मूल्यमा कारोबार भएको छ। आज कम्पनीहरूको अधिकतम 9.35% सम्म घट्दा 10% सम्मले बढेको छ। आज 2,34,624 कित्तासम्मको कुनै एक कम्पनीको अधिकतम सेयर कारोबार भएको छ। रकमका हिसाबले कुनै एक कम्पनीको 9 करोड 31 लाखसम्मको मात्रै कारोबार भएको छ। धेरै पटक 2006 पटकसम्म कुनै एक कम्पनीको अधिकतम कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले जोर्डन स्थित प्यालेस्टाइनी शरणार्थी शिविरको भ्रमण गरेका छन्। संयुक्त राष्ट्रसंघका महासचिव गुटेरसले जोर्डनमा संयुक्त राष्ट्र संघीय निकाय UNRWA ले सेवा दिइरहेका प्यालेस्टाइनी शरणार्थीलाई भेट्न र सेवाबारे जानकारी लिन शिविरको भ्रमण गरेका हुन्। संयुक्त राष्ट्रसंघका प्यालेस्टाइनी शरणार्थीहरूको कल्याणका लागि समर्पित रहेको बताउँदै द्वन्द्वमा मारिएका संयुक्त राष्ट्रसंघका सहकर्मी तथा अन्य मृतकप्रति उनले श्रद्धाञ्जली व्यक्त गरे। पछिल्लो समयमा जोर्डन 24 लाख प्यालेस्टाइनी शरणार्थीको घर रहेको भन्दै उनले यो संख्या यस क्षेत्रको सबैभन्दा ठूलो संख्या रहेको प्रतिक्रिया दिएका छन्। भ्रमणका क्रममा उनले गाजाका विद्यार्थी सहित प्रेरणादायी सेवा विद्यार्थी, सांसद तथा नेताहरूलाई पनि भेटेका थिए। गाजामा युद्धका कारण आएको हृदय विदारक समयमा यो हृदयस्पर्शी र ऐक्यबद्धता भ्रमण भएको उनले दावी गरेका छन्। सिरिया, लेबनान कब्जा गरिएको वेस्ट ब्याङ्कक र गाजामा पनि UNRWA आशा र मर्यादाको सहयात्री भएको महासचिव गुटेरसले दावी गरेका छन्।
युरोपेली युनियन EUले विश्वका सबैभन्दा ठूला तीनवटा प्राविधिक कम्पनीलाई छानबिनको घेरामा राखेको छ। प्रविधि नियमहरूको सम्भावित उल्लङ्घनका लागि युरोपेली संघ एन्टिट्रस्ट नियामकले एप्पल, गुगल र मेटा प्लेटफर्ममा डिजिटल मार्केट ऐन अन्तर्गत अनुसन्धान सुरु गरेको हो। यी कम्पनीहरूले चालेका कदमले डिजिटल मार्केट ऐन अन्तर्गतको दायित्वहरू पूरा नगरेको आशंका लागेपछि EUले छानबिन सुरु गरेको हो। एक रिपोर्ट।
युरोपेली युनियन EUले विश्वका सबैभन्दा ठूला तीनवटा प्राविधिक कम्पनीलाई छानबिनको घेरामा राखेको छ। प्रतिस्पर्धा मिच्ने अभ्यास गरेको भन्दै युरोपेली संघले फेसबुकको माउ कम्पनी मेटा, एप्पल र गुगलको माउ कम्पनी अल्फाबेटमाथि छानबिन सुरु गरेको हो। यी कम्पनीहरूले सन् 2022मा लागू गरिएको डिजिटल बजार ऐन DMA कानून उल्लङ्घन गरेको आशंकामा छानबिन गर्न लागि हो। कम्पनीहरूले यो कानून मिचेको भेटिएमा वार्षिक कमाईको 10% सम्म जरिवाना तिर्नुपर्नेछ। DMA कानूनको दायरामा 6वटा कम्पनी परेका छन्। यी company Alphabet, Meta, Apple, Amazon, Microsoft र बाइडान्स हुन्। यिनीहरू विश्वको सबैभन्दा ठूला प्राविधिक कम्पनी पनि हुन्। यी मध्ये कुनै पनि कम्पनी युरोपका होइनन्। बाइडान्स चिनिया कम्पनी हो भने बाँकी सबै अमेरिकी कम्पनी हुन्। EUले म्युजिक स्ट्रिमिङ सेवामा मनपरी गरेको भन्दै EUले 1 अर्ब 80 करोड युरो तिराएको 2 हप्ता नबित्दै कम्पनीमाथि अर्को छानबिन सुरु भएको हो। EUले गुगल प्लेमा स्टेरिङमा अल्फाबेटको नियमहरूको छानबिन गर्नेछ। यसका साथै गुगल सर्चमा आफूलाई प्राथमिकता दिने विषयमा पनि अनुसन्धान हुनेछ। एप स्टोरमा स्टेरिङ र चयन स्क्रिनहरूमा एप्पलको नियमहरूको लागि पनि परीक्षण गरिनेछ। EUले मेटाको भुक्तानी वा सहमति मोडेलको पनि अनुसन्धान गर्नेछ। EUले वैकल्पिक एप स्टोरहरूको लागि एप्पलको नयाँ शुल्क संरचना र यसको बजारमा अमेजनको रैकिङ अभ्यासहरूको बारेमा अनुसन्धान सुरु गरेको छ। युरोपेली युनियनले ठूला प्राविधिक कम्पनीहरू एप्पल, गुगल र मेटालाई आफ्नो प्रभुत्वको फाइदा उठाएको आरोप लगाएको छ। यी कम्पनीहरूले आफ्नो वरिपरि वातावरण सिर्जना गर्ने र जसमा ग्राहकहरूलाई प्रतिद्वन्द्वी सेवाहरू प्रदान गर्ने अन्य कम्पनीहरूमा स्विच गर्न गाह्रो वा असम्भव हुने अमेरिकी र युरोपेली नियामकहरूले दावी गर्छन्। यस्ता कम्पनीका कारण साना कम्पनीले अगाडि बढ्ने अवसर पाइरहेका छैनन्। यसै सिलसिलामा अमेरिकाको फेडरल ट्रेड कमिसन FTCले अमेरिकाका 4 ठूला टेक कम्पनीहरू अमेजन, एप्पल, गुगल र मेटा विरुद्ध अनुसन्धान गरिरहेको छ। 7 स्टार 4K का लागि अन्तर्राष्ट्रिय एजेन्सीहरूको सहयोगमा निर्जला कटेलको रिपोर्ट।
अब खेल समाचार। आयरल्यान्ड एसँगको दोस्रो तथा अन्तिम T20 खेल पनि नेपालले जितेको छ। आज त्रिवी क्रिकेट मैदानमा भएको दोस्रो खेलमा नेपालले 71 रनको शानदार जित हासिल गरेको हो। जितका लागि 179 रनको विजय लक्ष्य पछ्याएको आयरल्यान्ड 18.3 ओभरमा 127 रनमा अल आउट भएको थियो। नेपाली टोली अब बरोडा र गुजरात सम्मिलित त्रिकोणात्मक फ्रेन्डसिप कप खेल्न गुजरात जानेछ। एक रिपोर्ट। घरेलु टोली नेपालले दोस्रो T20 अभ्यास खेलमा आयरल्यान्ड एलाई 71 रनले हराएको छ। मंगलबार TU अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपालले 71 रनको जित दर्ता गर्दै आयरल्यान्ड एसँग दुवै खेलको T20 सिरिजमा जित हासिल गरेको हो। यसअघि पहिलो खेलमा नेपालले 6 विकेटको जित निकालेको थियो। मंगलबार भएको खेलमा जितका लागि 179 रनको विजय लक्ष्य पछ्याएको आयरल्यान्ड 18.3 ओभरमा 127 रनमा अल आउट भयो। आयरल्यान्डका लागि ओपनर स्टेफन डोहेनीले आक्रामक सुरुवात दिलाएका थिए। पाँचौं ओभरमा आयरल्यान्ड 43-0 को स्थितिमा आउँदा आउट हुनुअघि उनले 13 बलमा 4 चौका र 1 छक्का सहित 26 रन जोडेका थिए। सोमपाल कामीले सुरुवाती विकेट लिए लगत्तै अर्को ओभरमा कुशलले रस अडेरलाई गुलसनको हातबाट क्याच आउट गरे। 12 ओभरमा केड कारमाइकल 18 बलमा 18 रन जोड्दै कुशल भुर्तेलबाट आउट भए। कप्तान नीलरक 17 रन जोड्दै करणको बलबाट क्याच आउट भए। समस्यामा परेको आयरल्यान्डले लगातार 3 विकेट गुमाउँदा जितबाट टाढा हुन पुग्यो। 19 ओभरमा नेपालले लगातार 3 विकेट लिँदै आयरल्यान्डलाई अल आउट गर्यो।
त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 198 रन जोड्यो। नेपालका लागि गुलसन झाले सर्वाधिक 46 रन जोड्दा अन्य 3 ब्याटरले 25 रनको आँकडा पार गरेका थिए। 9 बलमा 1 चौका र 1 छक्का सहित 11 रन जोडेका ओपनर आसिफ शेख तेस्रो ओभरमा म्याथ्यू फोस्टरको बलमा आउट भए। पाँचौं ओभरमा अर्का ओपनर कुशल भुर्तेल पनि पवेलियन फर्किए। 16 बलमा 2-2 चौका र छक्का सहित 25 रन जोडेका कुशल फोस्टरकै बलिङमा मिड विकेटमा सहजै क्याच थमाउन पुगे। सातौं ओभरमा अनिल शाह पनि आउट भए। चौथो विकेटका लागि कप्तान रोहित पौडेल र गुलसन झाले 71 रनको साझेदारी गरे। 32 बलमा 1 चौका र 4 छक्का प्रहार गरेका गुलसन 14 ओभरमा आउट भए। भने 24 बलमा 5 चौका सहित 33 रन बनाएका कप्तान रोहित पनि 16 ओभरमा क्याच आउट हुन पुगे। आक्रामक इनिङ खेल्दै 13 बलमा 34 रन जोड्ने क्रममा 1 चौका र 4 छक्का प्रहार गरेका कुशल मल्ल 18 ओभरमा क्याच आउट भए। विवेक यादवले 8 बलमा 7 रन बनाए। 9 बलमा 4 चौका र 1 छक्का प्रहार गरेका सन्दीप जोराले 21 रन जोडे। जुनमा हुने आईसीसी टी20 विश्वकप अघि नेपालले घरेलु मैदानमा खेलेको यो नै अन्तिम खेल हो। नेपालले अब भारतमा हुने फ्रेन्डसिप कप र त्यसपछि ओमानमा एसीसी मेन्स प्रिमियर कपमा प्रतिस्पर्धा गर्नेछ। नेपाली टोली अब बरोडा र गुजरात सम्मिलित त्रिकोणात्मक फ्रेन्डसिप कप खेल्न गुजरातको वापी जानेछ। नेपालले चैत 18 गते गुजरात र 20मा बरोडासँग प्रतिस्पर्धा गर्नेछ। यस्तै 21 गते पुनः गुजरात र 23 गते बरोडा विरुद्ध खेल्नेछ। फाइनल खेल 25मा हुनेछ। सेभेन स्टार फोरकेका लागि खेल ब्युरो। खेलकुद हाम्रो शान, स्थानीय खेलाडी उत्पादन हाम्रो अभियान भन्ने मूल नाराका साथ कञ्चनपुरको दक्षिणी भेग स्थित पुनर्वास ज्येष्ठ नागरिक स्मृति एवं सम्मान कप हुने भएको छ। राम युवा क्लबको खेल मैदानमा आगामी चैत 24 गतेदेखि प्रतियोगिता सञ्चालन हुने भएको छ। एक रिपोर्ट।
कञ्चनपुरको दक्षिणी भेग स्थित पुनर्वासमा ज्येष्ठ नागरिक स्मृति एवं सम्मान कप वडा स्तरीय पुरुष तथा खुल्ला भेटरान फुटबल प्रतियोगिता 2080 सञ्चालन हुने भएको छ। पुनर्वास 3 खेलकुद विकास समितिको आयोजनामा हुन लागेको सो फुटबल प्रतियोगिता कालिका युवा क्लब र राम युवा क्लबले संयुक्त रूपमा सञ्चालन गर्न लागेको हो। पुनर्वास 3 खेलकुद विकास समितिको आयोजनामा हुने वडा स्तरीय पुरुष तथा खुल्ला भेटरान फुटबल प्रतियोगिता हुन लागेको राम युवा क्लबका अध्यक्ष भीमबहादुर तमाङले जानकारी दिए।
यो वर्ष पहिलो पटकलाई हामीले यो गरेका छौँ। यो पहिलो पटक चाहिँ हाम्रो वार्ड नम्बर 3 मात्रै, वार्ड नम्बर 3 को ज्येष्ठ नागरिकले मात्रै हामीले सम्मान गर्ने भन्ने हाम्रो घोषणा भएको छ, निर्णय भएको छ। अब आगामी दिनहरूमा, आगामी वर्षहरूमा हामीले के छ कि अब हामी हाम्रा यो निर्वाचनको हिसाबले हाम्रा एउटा क्षेत्रलाई हामीले लिने सोच गरिरहेका छ। यसमा हामी सबैले हातेमालो गरिरहेका छौँ, हुनेछ भन्ने म विश्वास गर्छु।
फुटबल खेलको विकासका लागि खेलप्रति आकर्षण बढाउन र स्थानीय तहमा युवाहरूको सक्रियता जनाउन फुटबल प्रतियोगिता सञ्चालन गर्न लागेको वडा नम्बर 3 का निमित्त अध्यक्ष बमबहादुर तमाङले बताए। खेलकुदको विकासका निम्ति सही ठाउँ सही समय अवलम्बन गर्नुपर्ने र खेलकुदमा रुचि भएकाहरूलाई सानैदेखि प्रशिक्षण दिए अवश्य पनि लगानी खेर नजाने उनको भनाइ थियो।
एउटा स्कुललाई अथवा जुन जुन स्कुलमा कस्तो किसिमको फिल्डको व्यवस्था छ त्यसलाई फुटबलको जिम्मा दिने, अर्को स्कुललाई चाहिँ नि क्रिकेट खेलको जिम्मा दिने, अर्को स्कुललाई फिल्डै छैन भने त्यसलाई पनि भलिबलको जिम्मा दिने, कबड्डीको जिम्मा दिने, सबै स्कुलहरूलाई एउटा एउटा जिम्मा दिएर खेलाडी उत्पादन गर्ने भन्ने मेरो बच्चादेखि खेल खेल्यो भने त्यसले अन्तर्राष्ट्रिय लेभलमा जान सक्छ।
त्यसैगरी कञ्चनपुर जिल्ला फुटबल संघका उपाध्यक्ष दाउद तमाङले ग्रामीण क्षेत्रको खेलकुद विकास र खेलाडी उत्पादनका लागि प्रतियोगिता आयोजना गर्न लागेकोमा आयोजकलाई धन्यवाद दिँदै कञ्चनपुरको दक्षिणी भेग फुटबल खेलाडीको हब रहेको बताए। पुनर्वासमा खेलकुदको क्रेज भएकै कारण गाउँ गाउँमा विभिन्न प्रतियोगिताहरू हुँदै आएको उनको भनाइ थियो।
दक्षिण बेल्ट भनेको अब फुटबलको हब हो, तर हामीले यो अलिक मनोरञ्जनको रूपमा मात्रै हामीले लिइरहेका छौँ। त्यसलाई अब अलिकति एक दुई किसिमले यो गेमले पनि हामीले के अपेक्षा राख्नु पर्यो भनेपछि ज्येष्ठ नागरिक फुटबल यो वडा स्तरीय फुटबलबाट हामीले के नभए पनि एक दुई दुई चारजना 10 जना जति भयो भने हामीले एउटा राष्ट्रिय लेभलको जाने क्षमता भएको खेलाडीहरूलाई हामीले के अरे छनौट गरेर केही कुरा प्रशिक्षक हामीसँग पनि भएको हिसाबले केही कुराहरूको अलिकति प्रशिक्षक दिएर भए पनि के हुन्छ कि यसलाई अलिक प्रोत्साहन स्वरूप गरेर यसलाई अलिक स्तर बढाउने हिसाबले हामी सबै लाग्नुपर्छ।
फुटबलमा नै आफ्नो जीवन समर्पण गरेका खेलाडीहरूका लागि खेलको माध्यमबाट स्वास्थ्य राख्ने तथा सामाजिक विकृति हटाउने उद्देश्य पनि राखिएको क्लबका सचिव लालमान तमाङले जानकारी दिए। खेलकुदलाई सभ्य, भव्य र मर्यादित भएर सञ्चालन गर्न सबै सरोकारवालाहरूलाई साथ सहयोगका लागि उनको आग्रह थियो।
अब हामीले पुनर्वास नगरपालिकाभित्रकै खेलाडी भाइहरूलाई अलि प्रमोट गर्ने हिसाबले बाहिरको खेलाडीहरूले यसमा हामीले सहभागिता जनाउन नदिने भन्ने हिसाबले पालिकाभित्रकै 11 वडाभित्रका खेलाडी भाइहरू आफ्नो आफ्नो क्लबबाट यसमा सहभागी हुनेछ। प्लस ज्येष्ठ नागरिकहरूको पनि 39 वर्ष क्रस भएको, चैत्रको 23 भित्र 39 वर्ष क्रस भएको ज्येष्ठ नागरिकहरूको टिम चाहिँ खुल्ला रूपमा हामीले आह्वान गरेका छौँ।
वडा स्तरीय खुला र भेटरान गरी दुई खेल एकै समयमा हुनका साथै विजेता हुने टिमले नगद 1,11,111 रुपैयाँ, ट्रफी, मेडल र प्रमाणपत्र, दोस्रो हुने टिमले नगद 61,111 रुपैयाँ, ट्रफी, मेडल र प्रमाणपत्र दिने आयोजकले जनाएको छ। यस्तै प्रतियोगिताका म्यान अफ the म्याचले प्रत्येक खेलमा 1000 रुपैयाँ प्राप्त गर्नेछ भने व्यक्तिगत विधामा समेत आकर्षक पुरस्कार दिने आयोजकले जनाएको छ। सेभेन स्टार 4K लागि कञ्चनपुरबाट किशोर तमाङको रिपोर्ट।
यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिपक्षमा बस्नुपर्दा कंग्रेसको छटपटाहट बढ्यो। पाकादेखि युवासम्मका नेता सत्ता गठबन्धनको खोइरो खन्दै चाँडै भङ्ग हुने दावी। संसदीय राज्य व्यवस्था समितिले भोलिका लागि गृहमन्त्री लामिछानेलाई बोलायो। सुरक्षा प्रमुखसँग पनि छलफल गर्ने। फागु पूर्णिमाको राति ललितपुरको ढोलाहिटीमा दुईको हत्या गर्ने 4 जना सार्वजनिक, क्षणिक आवेगको परिणाम भएको प्रहरीको दावी। राष्ट्रसङ्घका महासचिव गुटेरसले गरी जोर्डन स्थित प्यालेस्टाइनी शरणार्थी शिविरको भ्रमण, चाँडै शान्ति प्रक्रिया सुरु हुने आश्वासन। र आयरल्यान्ड एसँगको दुवै टी20मा नेपाललाई सफलता, अब बरोडा र गुजरात सम्मिलित त्रिकोणात्मक खेल्न गुजरात जाने। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।